नर्थ अन्नपूर्ण आधार शिविरको यात्राका लागि म गण्डकी प्रदेश सभा सदस्य हरि भण्डारी, राससका सम्पादक विष्णु नेपाल सर, उहाँका परिवार सहितको टोली बेनीबाट निस्कियौँ। बेनीदेखि 1 घन्टाको यात्रापछि हामी अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातोपानीमा पुग्यौँ। भुरुङ तातोपानीपछि हामी अन्नपूर्ण गाउँपालिकाको नार्च्याङ हुँदै जलविद्युत आयोजनाले निर्माण गरेको सडक मार्ग प्रयोग गर्दै अक्करे भिर पार गर्दै हामी करिब 2 घन्टामा छोटेपा पुग्यौँ। छोटेपामा नीलगिरी खोला जलविद्युत आयोजनाको बाँध र विद्युत गृह छ। त्यहाँको झरनामा केही समय रमायौँ र फेरि अक्करे भिर छिचोल्दै हामी नीलगिरी खोलाको जलविद्युत आयोजनाको बाँध रहेको ठाउँ हुम खोलासम्म गाडीमा पुग्यौँ।
Hello hello, hi hi, hello, ल है।
गाडीबाट सरसामान निकालेपछि हामी हुमखोला स्थित तेज गुरुङको होटलमा खाना खान बस्यौँ र केही समय तेज गुरुङ सरले हामीलाई अन्नपूर्ण हिमाल आरोहण, आधार शिविर जोड्ने पदमार्गको पहिचान र
प्रथम हो मौरिस हर्जोगले लेखेको किताब। यो किताब उहाँले 1953मा लेख्नु भएको थियो।
यसको विकासको अवस्थाको विषयमा ब्रिफिङ गर्नुभयो।
1953बाट 63सम्म यो किताब संसारमा सबभन्दा बढी बिक्यो।
उहाँले हामी जस्तै सबै पदयात्रीहरूलाई यसरी नै ब्रिफिङ गर्नुहुँदो रहेछ।
त्यति बेला बाइबल बिक्थ्यो, त्यो बाइबललाई माफ गरेर यो किताब बिक्यो। यो किताब हिमाल चढ्ने बेलामा नि उनले अन्नपूर्ण फर्स्ट नै भनेर आउनुभएको थियो। त्यति बेला यो हिमाललाई संसारको प्रथम हिमाल मानिन्थ्यो, सबभन्दा अग्लो मानिन्थ्यो। र त्यही प्रथम हिमाल चढ्नको लागि उहाँ फ्रान्सबाट दिल्लीमा अङ्ग्रेज सरकार थियो, अङ्ग्रेज सरकारको अनुमति लिएर उहाँ नेपाल आउनुभएको थियो 250जना भरिया लिएर। अनि यो अन्नपूर्ण चढ्नको लागि उहाँ कुस्मातिर आउनुभयो, पर्वतको कुस्मा आउँदाखेरि धौलागिरी हिमाल देख्नुभयो, त्यही होला अन्नपूर्ण भनेर धौलागिरी हिमालतिर जानुभयो। धौलागिरी वासीहरूले यो होइन अन्नपूर्ण, उता जानुहोस् भनेर यता पठाइदिनु भयो, टुक्सेबाट मुस्ताङतिर पठाइदिनु भयो। मुस्ताङबाट त अन्नपूर्ण कुन हो भनेर सोद्धाखेरि यो हिमाल देखाइदिएपछि उहाँ यो बाटो होइन, माथिल्लो भिरको बाटो उहाँ अन्नपूर्ण जानुभएको थियो। 30 वर्षको उमेरमा अन्नपूर्ण जानुभयो, चढ्नुभयो। झर्ने बेलामा उहाँको ग्लोभको हातको पन्जा खस्यो, उहाँको खुट्टा र हात सबै हिउँले खाइदियो। अनि बोकेरै फेरि उहाँ फर्किनुभयो। त्यति बेला नौतनाबाट यहाँ आउने बेलासम्म कुनै नेपालतर्फको जमिनमा अहिले जस्तो मोटर बाटो थिएन, पुल थिएन, सजिलो बाटो थिएन, केही पनि थिएन। उहाँ आफै बाटो पत्ता लगाउँदै, आफै खोलाहरू तर्दै, जङ्घारहरू तर्दै, भिरको बाटो आफै बाटो खोजेर अन्नपूर्णमा जानुभएको थियो आजभन्दा 75 वर्ष अगाडि। र 75 वर्ष अगाडि उहाँले यो आरोहण गरिसकेपछि उहाँले संसारको सबैभन्दा अग्लो हिमाल चढेर आएको भनेर उहाँको फ्रान्समा सबभन्दा ठुलो स्वागत गरियो। युरोपभरि हल्ली र खल्ली मच्चियो। अनि संसारभरि हिमालको बारेमा धेरै व्याख्या विश्लेषण भयो र नेपालको धेरै प्रचार प्रसार अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँले गरिदिनु भयो। र उहाँ यो हिमाल आरोहण गरिसकेपछि 29 पटकसम्म हाम्रो देशमा आयो। 29औँ पटकको अन्तिमचोटि 2012मा मैले उहाँलाई भेटेको थिएँ। 2012मा हाम्रो स्कुलको नजिक आएर बस्नुभएको थियो। म त्यो त्यति बेला त्यो तल हाम्रो इलेक्ट्रिकल इन्जिनियर र साधारण तर्फको पढाउने स्कुल छ, त्यो स्कुलको म हेड टिचर थिएँ। त्यहाँ हेलिकप्टर ल्यान्ड भयो। ल्यान्ड भएपछि अनि बच्चाहरू हेर्न गयो। हेर्न जाँदाखेरि एउटा बुढो मान्छे आएको देखेँ, हात नभएको मान्छे आएको देखेँ। देखेर हामीलाई आएर सत्य हात नभएको मान्छे आएछ भनेपछि को रहेछ भनेर हामी हेर्न गयौँ। हेर्न जाँदाखेरि परिचय गरेर मौरिस हर्जोग हुनुहुँदो रहेछ। अनि म त्यति परिचय मात्रै गरेँ। अनि दौडेर अफिसमा आएर म त्यति बेला 8 क्लासको अङ्ग्रेजीमा इन the Annapurna भन्ने एउटा पाठ थियो, लेसन थियो, उहाँकै बारेमा पढाउनु पर्थ्यो।
अहिले हिँड्न सकिन्न।
हिमखोलादेखि हाम्रो पैदल यात्रा सुरु भयो। अन्नपूर्ण हिमालबाट बगेर आउने अन्नपूर्ण खोलाको किनारै किनार हामी उकालो लाग्यौँ।
जाउँ जाउँ जाउँ। बेस क्याम्प पुगेर आउनुभयो। ओके।
वरपरका अग्ला पहाड, हरियाली, वनजङ्गलमा रमाउँदै र अरू पदयात्रीहरूलाई भेट्दै हामी करिब 1 घन्टा 30 मिनटको यात्रापछि फुतफुते झरनामा पुग्यौँ। फुतफुते झरनामा अनि धेरै पर्यटकहरू त्यहाँको सौन्दर्यमा रमाइरहनु भएको थियो। फुतफुते झरना निकै आकर्षक र मनमोहक छ।
म चाहिँ काठमाडौँबाट। हिजो हामी बाइकबाट पोखरा बस्यौँ अनि आज चाहिँ यता तातो पानी भएर गाडीमा आयौँ। गाडीमा हिमखोलाबाट यहाँ फुतफुते झरनासम्म आउँदा त्यस्तै 2 घन्टा जति लाग्यो हामीलाई। यहाँ आउँदा चाहिँ स्वर्गभन्दा पनि आनन्द आयो। धन्यवाद।
अब हजुरहरू कहाँ जान लाग्नुभएको नि?
हामी आज गुफाफाट, आज यहाँबाट गुफाफाट त्यस्तै 2 घन्टा जति लाग्छ भनेको छ। हेरौँ अब कहाँसम्म पुगिन्छ।
यो पदमार्गको बारेमा हजुरहरूले कसरी थाहा पाउनुभयो?
यो अब अहिले ट्रेन्डिङमा छ यो, हजुरहरूले टिकटक फेसबुक जहाँ पनि यही देख्नुहुन्छ जता पनि है, त्यही भएर हामी पनि आयौँ।
हिमखोला हुँदै अहिले हामी यो फुतफुते झरनामा आएका छौँ र यहाँ आउँदा यहाँको सौन्दर्य देख्दाखेरि चाहिँ सबै जति ट्राभलिङको थकान थियो त्यो सबै हट्ने तरिकाको छ र यो दृश्य देख्न सक्नुहुन्छ फुतफुते झरनाको एकदम अलौकिक छ, एकदम नेचुरल छ। हेर्दाखेरि नै गएर स्विमिङ खेलौँ खेलौँ जस्तो छ, तर पानी धेरै नै चिसो भएको हुनाले चाहिँ अलिक स्विमिङ गर्ने आँट चाहिँ आएको छैन, तर एकदम रमाइलो छ ठाउँ चाहिँ।
फुतफुते झरनामा करिब 30 मिनट हामी रमाइलो गरिसकेपछि हाम्रो यात्रा अझ अगाडितर्फ बढ्यो।
हजुर।
फुतफुतेदेखि करिब 1 घन्टा 30 मिनटको यात्रापछि हामी साँधी खर्कमा पुग्यौँ। साँधी खर्कमा त्यहाँ दुईवटा चिया पसल रेस्टुरेन्ट रहेछन्। त्यहाँ खाजा खाना खानेहरूको घोइचो नै थियो। केही समय त्यहाँ हामी खाजा खाइसकेपछि फेरि यात्रा अघि बढ्यो र हामी स्काई केभको फेदीमा पुग्यौँ। स्काई केभलाई अवलोकन गऱ्यौँ।
हामी रातो झरना नजिक पुग्यौँ। रातो झरनालाई हेऱ्यौँ। र त्यहाँको सौन्दर्यमा रमायौँ। त्यसपछि हाम्रो यात्रा अघि बढ्यो। हामी करिब 1 घन्टाको यात्रापछि पुग्यौँ भुस्केट मेलामा। अन्नपूर्ण र बराहशिखर हिमालको फेदीमा रहेको भुस्केट मेलामा हाम्रो पहिलो दिनको बसाइ भयो, जहाँ अस्थायी क्याम्प बनाएर पदयात्रीहरूलाई खाने बस्नेको व्यवस्था मिलाइएको रहेछ। अटाइ नअटाई हामी पनि एउटा टेन्टभित्र बस्यौँ।
सर, मेरो नाम माइकल पुन, नार्चेङ, अन्नपूर्ण गाउँपालिका नार्चेङ। अब म यहाँ व्यवसाय गरेको लगभग 1 वर्ष पुग्यो र पोहोरको योभन्दा अघिल्लो सालमा चाहिँ लगभग 3000 4000 जस्तो मान्छे आएको थियो भने अहिले अत्यन्तै नै त्यसको डबल त्रिपल बढिरहेको छ। र यो रुटमा अन्नपूर्ण बेस क्याम्प घुम्न आउने पर्यटकहरूले चाहिँ यहाँ चाहिँ बस्नेको चाहिँ असुविधा भइरहेको छ, किनभने हामीलाई यहाँ होटलको व्यवसाय गर्ने भनेर दिनुभयो, तर यहाँको चाहिँ क्यापेसिटी बढी नबनाउनुहोस् भन्नुको कारणले हामीले बढी क्यापेसिटी बनाइएको छैन। र टेन्ट मेरोमा अहिले हाललाई चाहिँ लगभग 100 त्यही 15-20 जनाको क्यापेसिटी छ र मेरो पर्सि मात्रै नै 8वटा टेन्ट आउँदैछ। र मैले यो ठाउँमा चाहिँ यो एरियामा चाहिँ सकभर तपाईँहरूले प्रत्येक ठाउँमा होटलको गर्नु दिने तर्क मिलाउनु होला। र पञ्चकुण्ड तालमा अर्को कुरा, पञ्चकुण्ड तालमा मैले के भन्न चाहन्छु भने यहाँ आउने ग्राहकहरूलाई त्यहाँ कुण्डमा पौडी नखेलिदिनु होला, किनभने पञ्चकुण्ड तालको होटलको मान्छे होटलले त्यहीँ कुण्डको पानी तानेर चिया पकाउने त्यही पानी हो, खाने त्यही पानी हो, अनि भात पकाउने त्यही पानी हो। र त्योमा फोहोर भएको कारणले मैले उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने पौडी नखेलिदिनु होला भन्न चाहन्छु। र तपाईँहरू अब योभन्दा अब आउने सालमा चाहिँ व्यवस्थित हुन्छ भन्ने आशा गरेको छु सर। म।
त्यो रात जसोतसो कटायौँ। भोलिपल्ट बिहानै सबेरै उठेर हामी भुस्केट मेलादेखि उकालो लाग्यौँ। पुल खोला हुँदै काख मसिन्डी
एउटा पुल यहाँ नि हाल्नुपर्छ।
ऋषिको तपस्या स्थलमा पुग्यौँ।
अहिलेसम्मकै धेरै फोटो र भिडियो खिच्ने क्या मैले त। अनि फोटो भिडियो खिच्दैन भयो भने त्यो 8-10वटा फोटो खिच्ने यस्तो सेलेक्टेड।
हो, भिडियो खिचिरहेको छु ल।
र पुग्यौँ हामी अन्नपूर्ण हिमालको फेदीमा निलो रङमा फैलिएको समुद्री सतहदेखि 4090 मिटरमा उचाइमा रहेको पञ्चकुण्ड तालमा। कागभुसुण्डी ऋषि, कागभुसुण्डी डाँडा र पञ्चकुण्ड तालको बारेमा हामीलाई त्यहाँ नरिमाया गर्बुजा म्याडमले ब्रिफिङ गर्नुभयो।
एकदम महत्त्वपूर्ण कुरा हो। जुन सत्ययुगमा काकभुसुण्डीले शास्त्र पढेर जीवात्माहरूको उद्धार गरेर वैकुण्ठ लोकमा गएको ठाउँ यहीँ वास्तविक सत्यता कुरा यहीँ रहेछ। यो वेदशास्त्रमा, हिन्दूको वेदशास्त्रमा नै प्रमाणित छ। शास्त्र पढेकोलाई नै थाहा छ यो कुरा, आध्यात्मिक बुझेकोलाई नै थाहा छ यो कुरा। र यो ठाउँमा चाहिँ एउटा पर्यटकीय हिसाबमा मात्रै, व्यवसाय मात्रै नभएर यो धार्मिक हिसाबले पनि यो एकदम महत्त्वपूर्ण देखेको छ यो पञ्चकुण्ड। पहिला पाँचवटा कुण्ड कुण्ड थियो, तर पछि त्यो भरेर अहिले चाहिँ त्यो कुण्ड कुण्डमाथि शिरमा भएको मैले अस्ति गत साल के अरे जेठमा देखेको हो। अहिले त फेरि हिमपातले भरिएको छ, त्यो मैले देखेको छु।
अरू धेरै पर्यटकहरूको त्यहाँ भिडभाड थियो।
त्यहाँ हुँदै हिँड्नु, त्यो डाँडा पुग्यो हुन्छ।
केही समय हामी ताल परिसरमा रमायौँ, खाजा खायौँ र फेरि उकालो लाग्यौँ। त्यहाँदेखि 100 मिटर माथि उचाइमा रहेको अन्नपूर्ण आधार शिविर हाम्रो लक्ष्य थियो।
हो, यहाँ तपाईँहरूको यहाँ पहिला खिचौँ भनेर।
एक घन्टाको यात्रापछि हामी पुग्यौँ अन्नपूर्ण आधार शिविरमा, जहाँ अन्नपूर्ण हिमालका प्रथम आरोही मौरिस हर्जोगको लगायत अरू आरोहीहरूको शालिग थिए। ती शालिगलाई अवलोकन गऱ्यौँ र अन्नपूर्णको फेदीमा बसेर निलो रङको पञ्चकुण्ड ताललाई पृष्ठभूमिमा पार्दै वरपरका नीलगिरी लगायतका हिमालहरू अवलोकन गर्दै रमायौँ।
फर्किनु गाह्रो हुन्छ, समय हुन्न।
म चाहिँ तनहुँ देवघाटदेखि आएको। मेरो चाहिँ एकदमै ठुलै ट्रेकिङको चाहिँ एकदमै घुम्नलाई चाहिँ एकदमै मन लाग्ने अनि रिल्सहरूमा टिकटकहरूमा देखिरहेको नर्थ एबिसीको चाहिँ एकदमै इच्छा भएर आएको। बस्नलाई चाहिँ पहिल्यैदेखि गाह्रो छ, खाना बस्न भन्ने थाहा हुँदाहुँदै यो एडभेन्चर फिल गर्नलाई नै यसरी दुःख गरेर आएको। हाम्रो समूह चाहिँ 4जना थियो, उहाँहरू चाहिँ अलिकति पछाडि हुनुहुन्छ, अलिकति गाह्रो भएर हामी अलिकति 400 लगभगको मिटरको हाइटबाट आएको। हामीलाई यहाँनिर 4000 हाइटमा आउन चाहिँ अलिकति गाह्रो नै भयो।
अनि बिस्तारै बिस्तारै आइयो। ठिक छ, एकदमै राम्रो।
यहाँ के के देख्नुभयो नि तपाईँले?
मैले धेरै कुरा देखेँ, धेरै कुरा देखेँ। हिमाल नजिकबाट देखेँ। पहिलो कुरा पञ्चकुण्ड आइयो। अब पञ्चकुण्ड भन्छ कि एक पर्यटकीय स्थल पनि हो, धार्मिक स्थल पनि हो जस्तो लाग्छ। एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
नमस्ते, मेरो नाम चाहिँ सुदीप भट्ट। म चाहिँ काठमाडौँ कपनमा बस्छु। म चाहिँ अमेरिकामा बस्थेँ अनि यता दसैँ तिहारको छुट्टीको लागि आएको। अनि मेरो घरसँगै नजिकै बस्ने मेरो स्कुलको साथी नानीराम कार्कीले चाहिँ जाउँ न त ट्रेकिङ भनेर चाहिँ उसले चाहिँ सल्लाह गरेर, उसले सबै प्लानिङ गरेर चाहिँ उस सँगसँगै हामी आयौँ। हामी हिजो आइपुगेका थियौँ। अनि त्यसपछि जे होस् यहाँ राम्रै उपस्थिति रहेछ हाम्रो नेपाली आन्तरिक ट्रेकर्सहरूको, खुसी लाग्यो त्यो देखेर। अनि अलिकति त्यही अब बस्ने ठाउँ यताउता साइनहरू होइन, ट्रेलहरू अलिकति राम्रो व्यवस्थित गरिदियो भनेदेखि त सबै राम्रै छ। यो
यो ठाउँमा चाहिँ कस्तो लाग्यो?
ठाउँ त एकदमै धेरै राम्रो छ नि, रमणीय ठाउँ छ नि, स्वर्गीय आनन्द आउने खालको ठाउँ छ यो एकदम। यहाँ आएपछि एकछिनको लागि सबै कुरा बिर्सिन्छ, सहरको कोलाहल, अनि नेचरमा डुबिन्छ एकछिन।
Thank you.
Who am I? I'm Nina. I'm from Italy, and I'm here with a group from Viaggi Avventure nel Mondo, which is a travel group from Italy. And we've come to Nepal to visit some of the cities and find out about the culture. And then now we're here hiking around Annapurna. And it's for us, I think for all of us, it's the first experience in Nepal. And we started from the first camp down the hiking road here to get to the base camp of Annapurna. We started 2 days ago. We slept one night at one of the intermediate camps, and then we followed the river basically up to here. And we stayed here last night. And today we're going to go and see the base camp, where basically in a different season they would start to go and hike up Annapurna. Yeah, it's been quite the adventure, I would say. We're at 4,000 meters, and that's already an experience, and the mountains are, well, we've never seen mountains so high, really. Yeah, so it's been,
This lake.
The lake is stunning, and it's also stunning to see how much it changes during the day from, you know, it freezes at night, and then when the sun comes out, it starts to tame, and yeah, you just really feel the difference.
हामीसँगै रहनुभएका विद्युत नेपाल भाइले जलवायु परिवर्तन र त्यसको हिमाली क्षेत्रमा पारेको अवसरको बारेमा प्रत्यक्ष अवलोकन गर्न पाउँदाका अनुभव सुनाउनुभयो।
सुरुमा त हिमालको काखमा आइपुग्न पाइयो, हिमाल देख्न पाइयो, हिमाल चाहिँ आफ्नै आँखाले छर्लङ्ग देख्न पाइयो। तर त्यो हिमाल देख्दा खुसी त आफ्नो ठाउँमा छ कि, तर त्यो बाहेक हिमाल चाहिँ पुरै नाङ्गिँदै गरेको अनि टुप्पो टुप्पोमा मात्रै हिउँ भएको, तलतिर चाहिँ काला पत्थर पुरै त्यो कालो त्यो ब्युटी नै नभएको देख्दाखेरि चाहिँ दुःख लागेको छ। अब यसमा चाहिँ यो अन्नपूर्ण चाहिँ अब हिस्ट्री पनि हेर्दा चाहिँ अब सबभन्दा फर्स्टमै अब यो ट्रेल चाहिँ आइडेन्टिफाई गरेर फर्स्टमा चाहिँ क्लाइम्ब गरेको माउन्टेन भएको हिसाबले गर्दाखेरि यहाँ बसेर चाहिँ यसो चारैतिर हेर्दा, चारैतिर महसुस गर्दाखेरि चाहिँ के लाग्छ भन्दा अब यो नेपालको परिवेशमा यो माउन्टेन, हिउँ, हिमाल भनेको यो नेपालको आइडेन्टिटी भयो। नेपालको आइडेन्टिटी नै नरहने तरिकाले चाहिँ अब क्लाइमेटले चाहिँ हामीलाई चाहिँ इम्प्याक्ट परिसकेपछि यो कस्तो भन्दाखेरि यो हिउँ पग्लिनु भनेको नेपालको पहिचान नै पग्लिनु जस्तो लाग्छ क्या मलाई। अब यो चाहिँ ठ्याक्कै अब अहिले 16 नोभेम्बर भयो, अब सरी 16 अक्टोबर भयो, अब 14 नोभेम्बरदेखि चाहिँ कप पनि सुरु हुँदैछ ब्राजिलमा। त्यसमा चाहिँ सायद नेपालले चाहिँ अब यो माउन्टेन एजेन्डालाई चाहिँ अझै पनि अलिकति स्ट्रङली चाहिँ उजागर गरेर अब यो हिमाललाई कसरी बचाउने, हिमालको ब्युटीलाई कसरी बचाउने। हिमाल भने फेरि ब्युटीको कुरा मात्र हुँदैन कि अब यो हिउँ पग्लिन्छ, हिउँ पग्लेर पानी बग्छ, पानी बगिसकेपछि लास्टमा इम्प्याक्ट पर्ने भनेको तल बस्ने कम्युनिटीलाई हो। कम्युनिटी पनि अब राइट फ्रम यो ठ्याक्कै यो पञ्चकुण्ड तालको त्यहाँदेखि तल म्याग्दी, बेनी, तराई सबैतिर चाहिँ यसले चाहिँ लाइफलाई चाहिँ असर पार्ने कुरा भयो। सो यो माउन्टेन वाटरको कुरा चाहिँ यो नेपालको परिवेशमा साह्रै नै यो एकदमै इम्पोर्टेन्ट टपिक हो। यो चाहिँ अब यहाँबाट चाहिँ नेपाल गभर्मेन्टलाई के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि माउन्टेन एजेन्डा चाहिँ अघिल्लो कोपमा पनि उठाइएको थियो, यसपालि पनि अझै स्ट्रङली चाहिँ उठाएर चाहिँ यसलाई चाहिँ how to save our mountains भन्ने हिसाबले चाहिँ कुरा अगाडि बढाइदिए चाहिँ खुसी हुनेछु।
हामीसँगै रहनुभएका गण्डकी प्रदेश सभा सदस्य हरिबहादुर भण्डारीले यस क्षेत्रको विकासको र सम्भावनाको आधारका विषयमा पनि सुनाउनुभयो।
हामी झन्डै 5 घन्टा पदमार्ग हिँडेर यहाँ आइपुग्यौँ भने यो पदमार्गमा देखिएका फोहोर व्यवस्थापन, सञ्चार, विद्युत लगायत ठाउँ ठाउँमा झुलुङ्गे पुलको आवश्यकता महसुस गरेँ भने अब अहिले यो एक्याप संरक्षण क्षेत्र छ, गाउँपालिका, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो चाहिँ बाटो पदमार्ग राम्रो बनाउने नै यहाँ प्रचुर सम्भावना, पर्यटनको एकदमै प्रचुर सम्भावना छ। यति छोटो दूरीमा हामी हिमालको नजिक 5 घन्टाको यात्रामा हिमालको चाहिँ फेदीमा पञ्चकुण्ड तालमा बसेर हामीले यो अवलोकन गर्न पाउनेछौँ भने तीन तहका सरकारले चाहिँ यसलाई विकासको मोडलमा अगाडि बढाउन सक्यो भने यहाँ स्वदेशी तथा विदेशी पाहुनाहरूलाई भित्राएर हाम्रो चाहिँ आर्थिक चलायमान पनि गर्न सकिन्छ। मैले प्रदेश सभामा स्थानीय सरकार, एक्याप र प्रदेश सरकारसँग म चाहिँ यसको जोरदार माग गर्दछु र म प्रदेश सभामा यसको चाहिँ आउँदो बजेटको लागि प्रदेश सरकारलाई चाहिँ जसरी हुन्छ यहाँको यो पदमार्ग र झोलुङ्गे पुलको लागि चाहिँ पहल गर्ने प्रतिबद्धता पनि जनाउँछु। विद्युत र सञ्चारको लागि पनि हामीले छिटै यहाँ पुर्यायौँ भने अझै पर्यटनहरू बढ्ने सम्भावना छ। यस पहिलो प्राथमिकता पदमार्ग र झुलुङ्गे पुल, विद्युत र सञ्चार पुर्याउन सक्यो भने यहाँ स्वदेशी विदेशी पाहुनाहरूको ओहिरो लाग्ने देखिएको छ।
यसरी हामी अन्नपूर्ण आधार शिविर पुग्यौँ र आधार शिविरको रेस्टुरेन्टमा खाजा खाएर फेरि भुस्केट मेला हुँदै, चाँदी खर्क हुँदै, फुतफुते झरना हुँदै हुमखोला आएर गाडी चढ्यौँ र भुरुङ तातोपानी आएर बास बस्यौँ। यसरी नै हामी 2 दिनमा म्याग्दीको भुरुङ तातोपानीदेखि अन्नपूर्ण आधार शिविर पुगेर फेरि त्यहीँ आएर यात्रालाई पुरा गऱ्यौँ।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 मा रहेको प्राकृतिक भुरुङ तातोपानी कुण्ड पर्यटकीय स्थलको रूपमा विकास भएको छ। बेनी जोमसोम हुँदै मुस्ताङ जाने र आउने, त्यसै गरेर अन्नपूर्ण चक्रिय पदमार्ग र अन्नपूर्ण आधार शिविर जाने आउने पर्यटकहरूको लागि यो तातोपानी कुण्ड थकान मेटाउने थलो हो र यहाँ स्नान गर्नको लागि नेपालीलाई 50 रुपियाँ र विदेशीलाई 150 रुपियाँ लाग्दछ। र यहाँ दैनिक सयौँ र को सङ्ख्यामा स्नान गर्नेहरूको भिड लाग्छ। जमिनभित्रबाट प्राकृतिक रूपमा निस्कने 50 डिग्री तातो पानीलाई दुईवटा पोखरीमा चिसो पानीसँग मिलाएर राखिएको छ र त्यहाँ स्नान गर्ने व्यवस्था मिलाइएको छ।